खेपेर म सात समुद्र।
भूकम्प यस्तो हुन्छ, भूकम्पले घर ओद्दे कहीँ त्यो गोर्खातिर गयो भूकम्प भने हामीलाई यो कथा लाग्थ्यो क्या, कथा जस्तै अझैसम्म। अहिले भूकम्प के हो, त्यसको झट्का कति हुन्छ, त्यसले कतिसम्म क्षति गर्छ भन्ने कुरा आज आएर आफू जुन आफूमा नपढिन्छ थाहै हुने रहन्छ।
उद्देश्य लक्ष्य भनेको 2080 कार्तिक 17 गतेको यो भूकम्पले गर्दाखेरि जाजरकोट जिल्लालाई अहिले एकदम पूर्ण क्षति गरेको हुनाले जान पाइयो। यो फ्री टिकट फ्री भिसा भन्ने कुरा थाहा पाइसकेपछि यसमा चाहिँ
कमल सुनार
ठाउँका युवाहरूको त्यस्तो सोच छ।
बिचौलियालाई कसैलाई पैसा दिनु हुँदैन भन्ने थाहा छ नि है? अफिसमा दुर्व्यवहार गर्यो, कसैले तपाईँलाई हेला गर्यो, तपाईँलाई पैसा माग्यो भने कहाँ फोन गर्ने भन्दाखेरि यो हटलाइनमा हो।
42 3 38 6।
तपाईँलाई गइसकेपछि सक्दो बसको रसिदहरू, टिकटहरूको रसिदहरू यताउता।
यो रोजगार सम्झौता पत्र र सक्सेस कार्ड पाउनुहुन्छ।
I am married.
Please sit down.
Thank you, sir.
Welcome. Hello, Sudeep. How are you?
I am fine.
Where are you from?
I am from Jajarkot.
भनौँ र केही भन्न सकिन्न।
त्यस जानु थियो, त्यसै जानु थियो। एउटा अवसर पनि छ, आफ्नो यात्रा पनि छ।
के हुन्छ भन्दै अब ठिकै भयो, जस भने जस्तै भयो, अब सफल भइरहेछ। ठुलो सपना त छैन सर, अब सानो पारिवारिकलाई सहज बनाउने त्यही त हो, घर परिवार हेर्ने।
मेरो पैसा कमाउने र घर बनाउने, बच्चाहरूको भविष्यलाई
मेरो घर बनाउने, फोटोसप जस्ता मोबाइल रिपेयरिङ।
अब यस्तो भूकम्पले आउन जान लाग्यो
गरे, त्यसपछि धेरै जिम्मेवार छ। अब हामी जिरो कष्ट नआएको भए 2-3 लाख ऋण खोज्नु पर्थ्यो, अब केही धन सुन कर्जा राख्नु पर्थ्यो। अब जो ठिकै छ शून्य लगायतमा अब हामी यस्ता
लागतले चाहिँ पैसै नतिरेर होइन, अब जुन 4 लाख रुपियाँ तिरेर मलेसिया जानु पर्थ्यो हामीहरूलाई होइन, त्यो दौरानमा चाहिँ हामीहरूले 4 लाख रुपियाँ अरू कमाएर घर पठाइसकेका हुन्छौँ क्या। अनि बाँकी अब त्यतिको तनाव पनि भएन, मानसिक टर्चर पनि छैन यसमा होइन। मलेसिया गएर कमाएको पैसाले घर बनाउने अनि सानोतिनो ऋण तिर्ने, त्यति नै छ।
मनमा चाहिँ बहुत आत्तिरहेको छु मन चाहिँ।
अब शून्य लागत भनेपछि त धेरै खुसी भएको छौँ भनौँ, एकदमै खुसी। पहिला
भनेपछि विदेशसम्म पनि फ्रीमा जान पाइँदो रहेछ, मलाई यही खुसी छ। म यति मिठो छु भनेर मैले आफूलाई गायक कहिले पनि सम्झिनँ। हामी त गाई बाख्रा चराउन जाँदा मेलापातमा गाउने, केही त सुन्न पाइयोस् त्यो
का कुरा तिमीसँग खोलिरहेछु सानो। रुँदै रुँदै छुटेको हाम्रो साथ, विश्वास राखे नगरे कहिल्यै घात। हरेक पीडा परदेशमै खेपेर म सात समुद्र पारीबाट बोलिरहेछु सानो।
जननी जन्मभूमि छोड्दैछु म, धन कमाउने आशमा सपनाको खेती गोड्दैछु म। छोडा
मनबाट केही त सुन्न पाइयोस् त्यो। यही मोबाइल फोनबाट तिमीसँग खो। रुँदै रुँदै छुटेको हाम्रो साथ, विश्वास राखेर सानो।
सेल्फी स्ट्यान्ड होइन।